अध्यायमा जानेछौँ। पहिलो कोरिन्थी किताब 11 अध्यायको 23 देखि लिएर हामी 31 पदसम्म हामी पालैपालो पढ्नेछौँ। 23 पदलाई म पढ्छु, 24 पदलाई तपाईँले पढिदिनुहोस्। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु यीशुले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। जो तिमीहरू तोडेको छ सम्झना गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। जहिले जहिले तिमीहरू रोटी खान्छौ यो कचौरा पिउँछौ मेरोमा आउँदो प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर म जसले आफूलाई जाँचोस् र परमेश्वरले यो कचौरा रोटी, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। कारणले गर्दा तिमीहरू धेरै कमजोर र रोगी थिए, धेरै सुखी भए। किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। अनि 32 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। तर सँगसँगै हामी दोषी ठहराउनु नपरोस् भनेर हाम्रो न्याय गर्दाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ। हजुर, पावल प्रेरितले यहाँ भन्नुहुन्छ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो तिमीहरूको हातमा सुम्पी पनि दिएँ है। अनि प्रभुबाट पाएको कुराले चाहिँ मण्डलीमा आशिष ल्याउँछ है। अनि पावलले त्यही कुरा भन्दछ कि मैले जे कुरा प्रभुबाट पाएँ त्यो तिमीहरूको हातमा सुम्पी पनि दिएँ। पावलले आफ्नो हृदयका कुराहरू है, आफ्नो इच्छाहरू अथवा आफूलाई लागेका कुराहरू पावलले गरेको छैनन्, तर तिनले भन्दछ कि मैले जे कुरा प्रभुबाट पाएँ त्यो तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अनि प्रभुबाट पाएको कुरा मण्डलीमा ल्याउँदाखेरि चाहिँ मण्डली आशिषित हुन्छ। तर मान्छेले ल्याएका कुराहरू मण्डलीमा आउँदा चाहिँ है त्यहाँ विभाजन हुन्छ, छल हुन्छ, झुट हुन्छ अनि धोकाका कुराहरू पाइन्दछन्। तर पनि है पावलले भन्दछ कि मैले जे कुरा प्रभुबाट पाएँ त्यो तिमीहरूको हातमा सुम्पी पनि दिएँ है। अनि पावलले चाहिँ के कुरालाई पाए भन्दाखेरि पावलले चाहिँ है आज मण्डलीको दर्शनको कुरालाई है प्रभुको आज भोजको विषयमा, मेचको विषयमा हामी यहाँ देख्न सक्दछौँ। यसर्थ हामी यो मेचको सेवामा हामी आएका छौँ, प्रभु भोजको विषयमा हामी आएका छौँ र प्रभुबाट यो पाएको यो आज्ञाको रूपमा यसलाई हामी लिन सक्दछौँ है। अन्त यो प्रभु भोज चाहिँ त्यो मान्छेले मात्र लिन सक्छ जसले चाहिँ आफूले आफूलाई शुद्ध राखेको छ, जसले आफैलाई अन्य जातिहरूको है अशुद्धताबाट अलग राखेको छ भनिकन। आउनुहोस् त एजरा किताबमा, एजरा 6:19, 20, 21लाई पढिदिनुहोस्। एजरा 6:19, 20, 21लाई पढिदिनुहोस्।
अनि पहिलो महिनाको 14औँ दिनमा कैदमा लगिएकाहरूका सन्तानहरूले निस्तार चाड मनाए, किनभने पुजारीहरू र लेवीहरूले एकसाथ आफूलाई शुद्ध पारे।
हजुर
तिनीहरू सबै शुद्ध थिए। अनि तिनीहरूले सबै कैदबाट फर्कनेहरूका सन्तानहरूका निम्ति, आफ्ना पुजारी दाजुभाइहरूका निम्ति र आफ्नै निम्ति निस्तारको पाठो मारे। अनि कैदबाट फर्केका इजरायलीहरूले र परमप्रभु इजरायलका परमेश्वरका खोजी गर्नेलाई त्यस देशका अन्य जातिहरूको अशुद्धताबाट आफैलाई अलग राखेर उनीहरूकहाँ आउनेहरू सबैले खाए।
हजुर, प्रभुको भोज चाहिँ है त्यो मान्छेहरूको निम्ति हो, त्यो विश्वासीहरूको निम्ति हो, जसले चाहिँ आफैले आफैलाई अन्य जातिहरूको अशुद्धताबाट अलग राखेको छ, जसले आफैलाई शुद्ध राखेको छ, त्यो मान्छेहरूले मात्र यो प्रभुको भोजबाट लिन सक्दछन्। है तिनले भन्दछ कि जो कैदमा है अनि पहिलो महिनाको चौधौँ दिनमा कैदमा लगिएका सन्तानहरूको निस्तार चाड मनाए। है कैदमा लगिएका मान्छेहरू जब फर्केर आइरहेका छन् है आफूलाई शुद्ध पारे है, जसले चाहिँ आफैलाई अन्य जातिहरूको अशुद्धताबाट अलग राखिरहेका छन्। है यस्तो त पावलले नै भन्दछन् है म प्रभु येशू मसीहको कैदी, अनि जसले चाहिँ जो प्रभु येशू मसीहको कैदी छ त्यो मान्छेले है जसले आफूले आफूलाई कैदी बनाएर आफूले आफूलाई अशुद्धताबाट अलग राखेको छ त्यो मान्छेले भाग लिन सक्दछन्। आउनुहोस् त यो एफिसी 4:1 पदमा पावलले भन्दछ कि म प्रभु येशू मसीहको कैदी, म ख्रिस्टको कैदी भनिकन।
हजुर
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड।
हजुर, प्रभु येशू मसीहको कैदी भएको छ, आफूलाई योग्य चालको ठहराएको छ र आफूले आफैलाई पवित्र जसले राखेको छ है, जसले अशुद्धताबाट, अन्य जातिहरूको अशुद्धताबाट अलग राखेको छ, त्यो मान्छेको निम्ति चाहिँ यो प्रभुको भोज हो। जो यो एउटा यो फर्मेलिटीको रूपमा होइन, यो खाएर अचम्म कामहरू हुने कुरा पनि होइन है, तर जसले आफूले आफैलाई शुद्ध राखेको छ त्यो मान्छेले मात्र भाग लिन सक्दछ। जसले आफूले आफूलाई प्रभु येशू मसीहको कैदी बनाएको छ, जसले प्रभुकोमा योग्य चाल चलेको छ है, त्यो मान्छेले प्रभुको भोजबाट है भाग लिन सक्दछ। यसो त बाइबलले भन्दछ कि हामीले पुरानो खमिरलाई निकालौँ र आफूलाई शुद्ध पारौँ र नयाँ ढिका हौँ भनिकन पहिलो कोरिन्थी किताबमा आउनुहोस् त 5:7 पदलाई पढिदिनुहोस्। पुरानो खमिर निकालेर शुद्ध पार भनिकन।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जसले अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ।
हजुर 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 हजुर, हेर्नुहोस् त, हामीले यहाँ हेऱ्यौँ कि आज पुरानो खमिरलाई निकालेर आज नयाँ ढिकाको रूपमा तपाईँलाई म बनिनु पर्दछ है। यसर्थ प्रभु येशू मसीह चाहिँ आज त्यो बलिदानको पाठो हुनुभएको छ, त्यो निष्ठाको पाठो प्रभु येशू मसीह हुनुभएको छ। यसर्थ तपाईँ र मैले चाहिँ आज पुरानो खमिरलाई, हामीले गरेका पुराना कामहरूलाई है, हामी संसारमा, हामी जब संसारमा हामी थियौँ, हामीले शरीरका अभिलाषाहरू, हृदयका कुइच्छाहरूलाई हामीले पुरा गर्थ्यौँ है। हामी निकोलाइटका शिक्षाहरू, इजाबेलको कामहरू हामी गर्दथ्यौँ, जसलाई प्रभुले घृणा गर्नुहुन्छ, ती कुराहरू हामी गर्दथ्यौँ है। तर तपाईँ र म चाहिँ आफूले आफैलाई एउटा नयाँ ढिकाको रूपमा, आफूलाई शुद्ध पारेको रूपमा पारेका छौँ भनेदेखि मात्र यो प्रभुको भोजबाट है भाग लिन सक्दछौँ। जस्तो बालामले पनि भन्दछ कि हेर यी जाति अलग्गै बस्ने जाति है, अनि जो चाहिँ अन्य जातिहरूको बिचमा गनिँदैन है। बालामले पनि यी कुराहरू जब इजरायलीहरूलाई देख्दछन्, भन्दछन् कि तपाईँ र म चाहिँ आज हामी यो अन्य जातिहरूको अशुद्धताबाट तपाईँ र म अलग भएका छौँ कि तपाईँ र मैले आफूलाई के पवित्र हामीले राखेका छौँ कि, तब मात्र हामीले है प्रभुको भोजबाट भाग लिन सक्दछौँ। यो संसार अहिले एकदम बाइबलले भन्छ कि यो के टेढा र भ्रष्ट पुस्तक बिचबाट है निस्केर निष्कलङ्क सन्तान बनाउन है प्रभुले तपाईँ र मलाई चाहनुभएको छ। यो पदलाई पढिदिनुहोस् त, फिलिपी 2:5 पदमा, टेढा र भ्रष्ट पुस्तक बिचबाट,
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन।
माफ गर्नुहोस्, फिलिपी 2:5 पदलाई, 15 पदलाई।
कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्कन्छौ।
हजुर हजुर, र निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बिचमा तपाईँ र म हामी व्यतीत गरिरहेका छौँ है। तर पनि आज निर्दोष र निष्कलङ्क है, आज निष्कलङ्क सन्तानहरू जस्तै तपाईँ र म आज हुनुपर्दछ र यो मेचबाट तब मात्र तपाईँ र मैले भाग लिन सक्दछौँ है। आज वर्तमान विश्वासीको अवस्था चाहिँ आज कस्तो छ भन्दाखेरि आज कुनै एउटा गाउँमा बाँदरहरू थियो रहेछ है। अनि त्यो बाँदरहरूले चाहिँ एकदम त्यो किसानहरूको चाहिँ एकदम बाली नालीलाई नष्ट गर्दथ्यो रहेछ। अनि त्यो गाउँका मान्छेहरूले, त्यो बस्तीका मान्छेहरूले चाहिँ एक दिन जालो थाप्न लगाएछन् है। अनि जालो थापेछन्, अनि सबै बाँदरहरूले पनि देखेछन् है। अन्त एकजना जवान बाँदर चाहिँ है अगाडि अगाडि त्यो बाली चाहिँ जान लागेछ। अन्त अरू बाँदरहरूले भनेछ कि अगाडि नजानु, अगाडि चाहिँ के छ, जालो थापेको छ है। अनि त्यो बाँदरले चाहिँ एकदम चिच्याउँदै चिच्याउँदै गएछ अनि भनेछ सिकारी आया है, जाल बिछाया है भनेछ है। अनि उसले भन्दैछ अनि जाँदै पनि छ है। अनि उसले भनेछ सिकारी आया है, जाल बिछाया है है, अगाडि अगाडि गएछ अनि जालोमा चाहिँ फसेछ। वर्तमान विश्वासीको अवस्था चाहिँ यस्तै यस्तै छ। हामीलाई सबै कुरा थाहा छ है, परमेश्वरको पवित्रताको विषयमा, शुद्धताको विषयमा तपाईँ र मलाई थाहा छ है। हामी ज्ञानमा बढेका तर आत्मामा नबढेका जस्तो है। वर्तमान विश्वासीको अवस्था पनि यस्तै यस्तै छ है। के तपाईँ र मैले पनि आज आफूलाई शुद्ध राखेका छौँ है, शुद्ध राखेका छौँ भने मात्र है तपाईँ र मैले यो प्रभुको भोजबाट आज भाग लिन सक्दछौँ है। आज हामीले हेऱ्यौँ कि है। प्रभु येशू मसीहले है अझ पावलले भन्दछन् कि मैले जे कुरा पाएँ त्यो तिमीहरूको हातमा सुम्पी पनि दिएँ भनिकन है। यसो त प्रभुबाट पाएको कुराले चाहिँ जहिले पनि आज मण्डलीमा आशिष लिएर आउँछ है। अनि पढिदिनुहोस् त यसैको पहिलो कोरिन्थी 11:25 पदलाई हामी पढ्नेछौँ।
यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर, प्रभु येशू मसीहले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर है। यसर्थ यहाँ हामी देख्न सक्दछौँ कि प्रभुले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर, किनकि एउटा मान्छेको नेचर चाहिँ अनि प्रकृतिको नियमअनुसार पनि है, जो मान्छेले जे कुरा हामी देखेका छौँ त्यो कुरालाई हामी सम्झन्छौँ, जे कुरालाई हामी देख्दैनौँ त्यो कुरालाई चाहिँ हामी बिस्तारै बिस्तारै भुल्दै जान्छौँ है। अन्त यसर्थ प्रभुले भन्नुभयो कि है यसमा हामीले कि तिमीहरूले यही प्रकारले खाना खाइसक्नुभएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर है। प्रभुले आफ्नो सम्झनाको निम्ति तपाईँ र मलाई यो राख्नुभएको छ। यस्तो पहिले हामीले हेर्न सक्दछौँ कि प्रभुले भन्नुभयो यो सम्झनाको निम्ति है हामी देख्न सक्दछौँ कि हामी जे कुरालाई देख्छौँ है हामी त्यो कुरालाई हामी सम्झिराख्छौँ, जे कुरा हामी देख्दैनौँ त्यो कुरालाई हामी बिस्तारै बिस्तारै है हामी भुल्दै जान्छौँ। यसो त प्रभुले तपाईँ र मेरो प्रति गर्नुभएको महानताको विषयमा है, प्रभुले तपाईँ र मेरो प्रति गर्नुभएको प्रेमको विषयमा, बलिदानको विषयमा तपाईँ र मैले मेचमा आउनुभन्दा अगाडि सम्झनु पर्दछ है। प्रभु त हाम्रा प्रभु राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, 10,000मा पनि सुन्दर हुनुहुन्छ। तर तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू मसीह है आज कुरूप बनिनुभयो अनि उहाँले दुःख र कष्ट उठाउनुभयो। आउनुहोस् त यो यशैया किताबमा आउनुहोस्, यशैया 52:14 पदलाई पढिदिनुहोस् त।
तिमीहरूले देखेर धेरैजना वाक्क भए झैँ उसको अनुहार अरू कुनै मानिसको भन्दा अति नै बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा बढी कुरूप भएको थियो।
हजुर हजुर, हेर्नुहोस् त है, मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो है। हाम्रो प्रभु 10,000मा सुन्दर प्रभु है, उहाँले तपाईँ र मेरो निम्ति अझ कुरूप बनिदिनु भएको छ। यो बलिदानलाई तपाईँ र मैले सम्झिनु पर्दछ कि मेचमा आउनुभन्दा अगाडि है अझ सम्झना गर्नुपर्दछ के कुरालाई भन्दा प्रभु येशू मसीहको बलिदानलाई है। प्रभुले दुःख उठाउनुभयो तपाईँ मेरो निम्ति है, निर्दोष र निष्कलङ्क उहाँ हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति निर्दोष र निष्कलङ्क बनिदिनु भयो। है हामी 53मा हामीले हेऱ्यौँ भने यशैया 53 अध्यायमा हामी धेरै कुराहरू देख्न सक्दछौँ, तर हामी हेर्ने छैनौँ। तर यसर्थ प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति बलिदान दिनुभयो। सुन्दर प्रभु चाहिँ तपाईँ र मेरो निम्ति कुरूप बनिदिनु भयो है। शिरदेखि है पैतालादेखि शिरसम्म है चोटै चोट थिए, निला डामहरू थिए, ती मलमपट्टि लगाएका थिएनन्, ती है तेलले नरम पारिएका थिएनन् भनिकन। आउनुहोस् त यशैया किताबमा यशैया 1 अध्यायमा आउनुहोस्, 6 पदलाई पढिदिनुहोस्।
खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, नीलडामहरू र पाकेका घाउहरू छन्।
हजुर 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 हजुर
यी निचोरिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्।
हजुर, हेर्नुहोस् त प्रभु येशू मसीहले कस्तो बलिदान तपाईँ र मेरो निम्ति गर्नुभयो। उहाँ राजाका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु, महाराजा हाम्रो प्रभु हुनुहुन्छ है। र उहाँ सुन्दर हुनुहुन्छ, 10,000मा अति उत्तम हुनुहुन्छ। तर शिरदेखि पैतालासम्म है अझ चोटै चोट, निला डामहरू छन्, पाकेका घाउहरू छन् है, ती मलमपट्टि लगाएका छैनन्, ती आज तेलले नरम पारिएका छैनन्। हामीले चाहिँ मेचमा आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले सम्झिनु पर्दछ कि है प्रभु येशू मसीहले कस्तो महान बलिदान दिनुभएको छ, कस्तो महान प्रेम तपाईँ र मलाई गर्नुभएको छ। हामी विभिन्न हाम्रो आफ्नो गवाईहरू छन्, हामी कसरी प्रभुमा हामी आयौँ है, तपाईँले कसरी प्रभुलाई पाउनुभयो है, त्यो कुरालाई याद गर्नुहोस् है। प्रभुले तपाईँलाई कसरी प्रेम गर्नुभयो, प्रभुले तपाईँलाई कसरी अझै सिमोन पत्रुसलाई जब उसले माछा मारिरहेको थियो, जाल हानिरहेको थियो, त्यो अवस्थामा प्रभुले तपाईँ र मलाई सिमोनलाई पत्रुसलाई बोलाउनु भयो है। तपाईँ र मलाई पनि है प्रभुले संसारबाट है हामीले प्रभुलाई खोजेका होइनौँ, हामीले प्रभुलाई रोजेका होइनौँ, तर प्रभु तपाईँ थैँ आउनुभयो, म थैँ आउनुभयो र हामीलाई बोलाउनु भयो है। प्रभुले कस्तो ठुलो बलिदान है तपाईँ र मेरो निम्ति गर्नुभएको छ। यसो त प्रभुले हामीले सम्झना गर्नुपर्दछ कि अनि यो मेच पनि यसैको निम्ति राखिएको छ कि सम्झनाको निम्ति भनिकन हामीले यहाँ हेरेर गयौँ। हेर्नुहोस् त कस्तो ठुलो महान बलिदान प्रभुले है तपाईँ र मेरो निम्ति गर्नुभएको छ। आउनुहोस् यसैको 30 पदलाई पढिदिनुहोस् त, पहिलो कोरिन्थी 11:30 पदलाई।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुतिगए।
हजुर हजुर हजुर, हेर्नुहोस् त, धेरैजना कमजोर रोगी छन् अनि धेरैजना सुतिगए है। यसर्थ हामी यो आज वर्तमान संसारमा हामी जिरहेका छौँ है। हामीलाई विभिन्न रोग र कष्टहरूले हामीलाई घेर्दछ, तब पनि है त्यो अवस्थामा पनि प्रभु येशू मसीह रहनुहुन्छ। तर पनि बाइबलले भन्दछ कि तिमीहरूको बिचमा धेरै कमजोर छन्, धेरैजना रोगी छन्, धेरैजना सुतिगए है। आज प्रभुले तपाईँ र मलाई एउटा मौका दिनुभएको छ है, उहाँमा बढेको, परमेश्वरको पहिचानमा बढेको, हामीले आत्मिक फलहरू ल्याएको प्रभुले तपाईँ र म चाहनुहुन्छ। हामी गलातीको किताबमा हामी हेऱ्यौँ भने धेरै आत्मिक फलहरूको विषयमा हामी देख्न सक्दछौँ। तर बाइबलले चाहिँ यस घडी चाहिँ बाइबलले भन्दछ कि हामीले कुन प्रकारको फल फलाएको प्रभुले चाहनुहुन्छ। आउनुहोस् त मत्ती किताबमा मत्ती 3:8 पदलाई पढिदिनुहोस्।
यसकारण पश्चाताप लायकका फल फलाऊ।
हजुर हजुर, पश्चाताप लायकका फल फलाऊ अनि 10 पदलाई नै पढिदिनुहोस्।
अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ।
हजुर हजुर,
यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ।
हेर्नुहोस् त, आज प्रभुले चाहिँ यो घडी हामी आएका छौँ है, हामीले प्रभु येशू मसीहलाई सम्झिनु पर्दछ अनि हामीले पश्चाताप लायकको फल है तपाईँलाई मैले फलाउनु पर्दछ। यसर्थ हामीले याद गर्नुपर्दछ कि हामी कहीँ गिरेका पो छौँ कि है। हामीले अघि हेऱ्यौँ कि आफ्नो शुद्धतामा है, अनि हामीले आफूलाई अन्य जातिहरूको अशुद्धताबाट कि हामीले आफूलाई बचाएर राखेका छौँ कि है। यसर्थ हामीले पश्चाताप गर्नुपर्छ, हामी कहाँबाट गिरेका छौँ है। प्रभुले आज फल फलाएको है, त्यो पश्चातापको फल फलाएको है प्रभुले चाहनुहुन्छ। कतिजना चाहिँ आज पश्चाताप गर्न है चाहँदैनन् अनि जान्दैनन् पनि। अनि कुनै एकजना दाजुले चाहिँ पश्चाताप गर्न आउनुभएको थियो अनि मण्डलीमा अगाडि आएर गीत गाएर जानुभयो भन्दै थियो है। यसर्थ पश्चाताप चाहिँ है तपाईँलाई मैले पनि आज हामीले याद गर्नुपर्छ, सम्झना है। हामीले यी दिनहरूमा है टेढा र भ्रष्ट पुस्ताको बिचमा हामी जिरहेका छौँ, हामी कहाँबाट गिरेका छौँ, कुन कुराबाट हामी चुकेका छौँ, यो कुरालाई याद गरेर है तपाईँहरूमा अझ आउनुपर्दछ। त प्रभुले भन्नुभयो कि है पश्चाताप लायकका फल फलाऊ। यदि हामीले पश्चाताप लायकका फल फलाएनौँ भने है त्यहाँ 10 पदमा हामीले हेऱ्यौँ कि आज रुखको जरामा बन्चरो राखिएको छ, आज प्रभुको दिन चाहिँ नजिक आइरहेको छ है। अनि पाप गरेर लिँदा चाहिँ कस्तो भयानक अवस्था आज हामी देख्न सक्दछौँ इजरायलीहरूको अवस्थामा। इजरायलीले है विलापको किताबले भन्दछ कि है, आउनुहोस् त्यो पदलाई पढिहालौँ। जब पाप गरे इजरायलीहरूले है, त्यो विलापको किताबमा हामी देख्दछौँ। विलाप 5 अध्यायमा आउनुहोस् त, विलाप 5 अध्यायको 13, 14, 15, 16 पदलाई पढिदिनुहोस्।
तिनीहरूले जवान मानिसहरूलाई
घट्टा पिग्न लागि घट्टा
घट्टा पिन्न लगे। केटाकेटीहरू दाउराको भारी मुनि लडे। बुढा प्रधानहरूले मूल ढोकालाई छेडे। जवान मानिसहरूले गान बाजालाई जोडे। हाम्रो हृदयको आनन्द बन्द भयो। हाम्रो नाच विलापमा परिणत भयो। हाम्रो टाउकोबाट मुकुट खसेको छ। अब हाय हामीलाई, किनभने हामीले पाप गरेका छौँ। यसैकारण हाम्रो।
यति नै राख्नुहोस्। हेर्नुहोस् त, हामीले हेरेर गयौँ, जब इजरायलीहरूले पाप गरे है, तिनले भन्दछन्, विलापको लेखकले भन्दछन्, है जवान मानिसहरू त घट्टा पिग्नलाई लागि है, केटाकेटीहरू दाउराको भारी मुनि परे, बुढा प्रधानहरूले मूल ढोकाहरू छोडे है, जवान मानिसहरूले गान बजान छोडे है। हाम्रो आनन्द है, हाम्रो आनन्द चाहिँ बन्द भयो, हाम्रो नाच चाहिँ विलापमा परिवर्तन भयो, हाम्रो टाउकोबाट मुकुट खसेको छ। हामीलाई हाय, हामीलाई श्रापित होस्, किनकि हामीले पाप गरेका छौँ। पाप गरेपछिको अवस्था हेर्नुहोस् त कस्तो डरलाग्दो है भएर गइरहेको छ। यसर्थ अब हामीले आफूलाई जाँचेनौँ भने है, हामीले पश्चातापको फल फलाएनौँ भने है, हामी यी कुराहरूबाट हामी भएर जानुपर्दछ। अनि होशे किताबले भन्दछ कि मेरो प्रजा त ज्ञानको अभावले नष्ट भएको छ, यसकारण मैले इजरायल पुजारीको पददेखि नियुक्त हुनलाई मैले भनिकन आउनुहोस्, होशे किताबमा आउनुहोस् त, होशे 4:6 पदलाई यसरी झट्टै पढिदिनुहोस्।
मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो।
हजुर हजुर
तिमीले ज्ञानलाई रद्द गरेका हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु।
हेर्नुहोस्, पाप गरेपछिको अवस्था है। बाइबलले यहाँ होशेले भन्दछन् है, मेरो प्रजा त ज्ञानको अभावले नष्ट भयो है, अनि तिमीले ज्ञानलाई रद्द गरेको हुनाले मैले पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्नो परमेश्वरको व्यवस्था बिर्सिएको हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु है। कस्तो डरलाग्दो अवस्था है यो हुनेछ यदि हामीले आफूले आफूलाई जाँचेनौँ भने है, यदि हामीले पश्चातापको फल फलाएनौँ भने। प्रभु येशू मसीह दागको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। प्रभु येशू मसीह ख्रीष्ट बिना तपाईँलाई मैले केही पनि गर्न सक्दैनौँ, हामीले फल फलाउन सक्दैनौँ है। यसर्थ प्रभु येशू मसीह दागको बोट हुनुहुन्छ। तपाईँ र मैले चाहिँ अझ मौका हुँदा नै प्रभुले दिनुभएको मौका हो, अझ एउटा सम्झिनु अनि अर्को चाहिँ पश्चाताप गर्नु है। प्रभु येशू मसीहले दिनुभएको मेचमा यो दिनुभएको एउटा मौका हो है। यसर्थ तपाईँ र मैले चाहिँ है आफूले आफूलाई जाँच्दै है तपाईँ र म मेचमा आउनुपर्दछ। आउनुहोस् त फेरि पहिलो कोरिन्थी किताबमा 11:30 पदलाई र 31 पदलाई पढिदिनुहोस्।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हजुर हजुर, हेर्नुहोस् त, धेरैजना कतिजना मरिगए है, कतिजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए। प्रभु येशू मसीहले तपाईँ र मलाई कमजोर हुनको निम्ति होइन, तर मलाई सिपाही हुनको निम्ति है, अझ एउटा बलवानताको रूपमा प्रभुले तपाईँ र मलाई चुन्नुभएको छ। अनि यही कुरालाई यता यूहन्नाले पनि भन्दछन् 6 अध्यायमा कि है अझ यदि तिमीहरूले उहाँको मासु खाएनौ रगत पिएनौ भने भनिकन। आउनुहोस् त 6:53-54 जब उहाँ कफर्नहुममा हुनुहुन्थ्यो उहाँले यसो भन्नुभयो। आउनुहोस् यूहन्ना 6
तब येशूले तिनीहरूलाई भन्नुभयो,
जसरी
हजुर
साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन।
हजुर हजुर हजुर
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसँग जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
हजुर 55 पनि पढिदिनुहोस्।
किनकि मेरो मासु साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो।
हजुर 59सम्म पढिदिनुहोस्।
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊ ममा रहन्छ अनि म उसमा। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताद्वारा जिउँछु, उसरी नै जसले मलाई खान्छ ऊ पनि मद्वारा जिउनेछ।
हजुर
यो चाहिँ त्यो रोटी हो जो स्वर्गबाट ओर्लेर आयो। जसरी तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाए र मरे, त्यस्तो होइन। जसले यस रोटीबाट खान्छ र सधैँभरि जिउनेछ। यी कुराहरू उहाँले कफर्नहुममा शिक्षा दिनुहुँदा सभाघरमा भन्नुभयो।
हजुर, उहाँले कफर्नहुममा शिक्षा दिनुहुँदाखेरि उहाँले यसो भन्नुभयो है, जसले यो रोटी खान्छ र पिउँछ है, उसले मेरो मासु खान्छ र रगत पिएन भने उसमा आफैमा जीवन छैन। जसले पिउँछ उसमा जीवन छ। कतिजना चाहिँ कमजोर छ, रोगी छ, अनि कतिजना चाहिँ सुति गए है। यसर्थ यो आज प्रभुको भोज है प्रभुले तपाईँ र मलाई दिनुभएको छ, आफूले आफूलाई जाँच्नु पर्दछ है। यसर्थ हामीले आफूलाई आफूलाई जाँचौँ र प्रभुको भोजबाट हामीले भाग लियौँ। आउनुहोस् हामी अझ एउटा कुरालाई हामी हेरेर हामी अन्त गर्नेछौँ। यसर्थ फेरि 31 पदलाई पढिदिनुहोस् फेरि।
किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हजुर हजुर, हामीले आफूले आफूलाई जाँचौँ र हामीहरू न्याय गरिने छैन। हामी यो संसारमा, दुष्ट संसारमा हामी रहेका छौँ, दुःखमय संसारमा हामी रहेका छौँ। विभिन्न कष्टहरूबाट है, विभिन्न दुःख र क्लेशहरूबाट तपाईँ र म हामी गइरहेका भए तापनि है प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। हामीले कहिल्यै बिर्सनु हुँदैन कि प्रभु येशू मसीहले चाहिँ तपाईँ र मलाई असल कामको निम्ति है सिर्जना गर्नुभएको छ। अनि बाइबलले भन्दछ कि पावलले लेख्दछन् फिलिपीको मण्डलीलाई, हामी चाहिँ असल कामहरूका निम्ति सिर्जना गरेका उहाँका हातका कारिगरी हौँ भनिकन। आउनुहोस् त यो पदलाई पढिदिनुहोस्। कति भन्नुभयो? एफिसी 2 अध्यायमा 10 पदलाई पढिदिनुहोस्।
किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौ।
हजुर,
यो कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिमीलाई तयार पार्नु भएको छ।
हेर्नुहोस् त, हामी त है, किनकि हामी असल कामहरूको निम्ति सिर्जना गरिएका है उहाँका हातका कारिगरीहरू हौँ है। हामीले कहिल्यै बिर्सिनु हुँदैन कि परमेश्वरले तपाईँ र मलाई सिर्जना गर्नुभएको छ असल कामहरूको निम्ति है। हामी दुःख र कष्टबाट हामी भइरहेका छौँ, हामी गइरहेका भए तापनि है प्रभु येशू मसीह तपाईँ र मेरो प्रभुले येशू मसीहले तपाईँ र मलाई है सृजना गर्नुभएको छ असल कामहरूको निम्ति है। अनि हामीले याद गर्नुपर्दछ कि सबै कुरा मिलेर है भलाइ नै उत्पन्न हुँदछ। यो अन्तिम पदलाई पढिदिनुहोस्, कसैले पाउन सक्नुहुन्छ?
रोमी 8:28।
हजुर, रोमी 8:28 पदलाई पढ्नु।
अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
हजुर, हेर्नुहोस् त, सबै कुरा मिलेर है भलाइ नै उत्पन्न हुँदछ है। हामी प्रभुले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न है। हामी असल कामहरूको निम्ति हामी सिर्जना गरेका छौँ। प्रभु यीशु मसीहले तपाईँ र मलाई है सधैँ हाम्रो निम्ति भलाइ गर्नुहुन्छ है। यसो त हामीले अघि मेचमा आउँदाखेरि हामीले याद गर्नुपर्दछ। हामीले हेऱ्यौँ कि त्यो मान्छेले मात्र भाग लिन सक्दछ जसले आफूले आफूलाई शुद्ध राखेको छ, अन्य जातिहरूको अशुद्धताबाट आफूलाई अलग राखेको छ, त्यो मान्छेले प्रभुको भोजबाट भाग लिन सक्दछ है। अनि हामीले मेचमा आउनुभन्दा अगाडि तपाईँ मैले प्रभु यीशु मसीहको बलिदानलाई सम्झना गर्नुपर्दछ। जब हामी आउँछौँ प्रभु यीशु मसीहले गर्नुभएको बलिदानलाई हामीले याद गर्नुपर्दछ है। अनि पश्चाताप लायकको फल है, तपाईँ मैले पश्चाताप लायकको फल पश्चाताप गर्नुपर्दछ, आफूलाई आफूलाई जाँच्नुपर्दछ कि हामी कहाँबाट खसेका छौँ, याद गर्नुपर्दछ है। अनि एउटा पूर्ण स्थापना हुने मौका है प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। प्रभुले तपाईँलाई मलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न। असल कामहरूको निम्ति हामी सिर्जना गरेका छौँ है। अनि हाम्रो निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुँदछ। यसर्थ आउनुहोस्, हामी प्रभुको भोजबाट भाग लिउँ।